नमस्ते, मेरो नाम गौरी कार्की, घर मेरो पूर्व पाँचथर फिदिम हो। हाल म काठमाडौँ थानकोटमा बस्दै आइरहेकी छु। अहिले चाहिँ म ब्युटिसियन पेसामा आबद्ध छु।
नमस्कार, मेरो नाम अलिना तामाङ हो। म हाल बौद्धमा बस्छु।
दर्शकवृन्द, ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन ८ को पहिलो अडिसन काठमाडौँमा सम्पन्न भएको छ। रोज ब्युटी एकाडेमी रवि भवनमा सम्पन्न पहिलो अडिसनबाट 10 जना प्रतियोगी चयन भएका छन्। रोज ब्युटी एकाडेमी र विलक्षण क्रिएसन प्रणालीद्वारा विगत 9 वर्षदेखि हुँदै आएको यो प्रतियोगिता नेपालका ब्युटिसियनहरूको एकमात्र नियमित आयोजना हुने गरेको व्यक्तित्व विकास तथा सौन्दर्य सम्बन्धी प्रतियोगिता हो। यो प्रतियोगिताको अर्को अडिसन आगामी 29 फागुनमा हुने भएको छ। त्यसपछि ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 को प्रशिक्षण सुरु हुनेछ। यो प्रतियोगितामा विजेताले 50,000 रुपियाँ सहित ताज र विभिन्न उपहार प्राप्त गर्नेछन्। दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन ८ को पहिलो अडिसन काठमाडौँमा सम्पन्न भएको छ। रोज ब्युटी एकाडेमी रवि भवनमा सम्पन्न पहिलो अडिसनबाट 10 जना प्रतियोगी चयन भएका छन्। रोज ब्युटी एकाडेमी र विलक्षण क्रिएसन प्रणालीद्वारा विगत 9 वर्षदेखि हुँदै आएको यो प्रतियोगिता नेपालका ब्युटिसियनहरूको एकमात्र नियमित आयोजना हुने गरेको व्यक्तित्व विकास तथा सौन्दर्य सम्बन्धी प्रतियोगिता हो। यो प्रतियोगिताको अर्को अडिसन आगामी 29 फागुनमा हुने भएको छ। त्यसपछि ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 को प्रशिक्षण सुरु हुनेछ। यो प्रतियोगितामा विजेताले 50,000 रुपियाँ सहित ताज र विभिन्न उपहार प्राप्त गर्नेछन्। आयोजक संस्था रोज ब्युटी एकाडेमीका अध्यक्ष एवं वरिष्ठ सौन्दर्यविद सोनी कारञ्जित, प्रबन्ध निर्देशक एवं कस्मेटोलोजिस्ट परिसी कारञ्जित, विलक्षण क्रिएसन प्रणालीका अध्यक्ष डब्बु छेत्री, ब्युटिसियन ट्यालेन्ट नेपालको पहिलो सिजनकी विजेता एवं गायिका सरिता भारती, ब्युटिसियन ट्यालेन्ट नेपाल 2025 सिजन 7 की फर्स्ट रनरअप इसु लिम्बू निर्णायकमा रहेका थिए। अडिसनमा सहभागीहरूमध्ये चयन भएकाहरूले के के भने उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब लागौँ कार्यक्रमतर्फ नै।
नमस्ते, म चाहिँ ब्युटिसियन ट्यालेन्ट नेपालमा सिजन 8मा चाहिँ भाग लिन आइरहेको छु होइन। मलाई खुसी लागेको छ यो प्लेटफर्ममा भाग लिन पाउँदाखेरि। म चाहिँ चाबेलमा बस्छु। म सुनिता घिमिरे हो। म चाहिँ मेरो आफ्नै पेसा छ, 5 वर्षदेखि सिद्धार्थ ब्युटी पार्लरमा काम गरिरहेको छु। मेरो पार्लर चाहिँ मेरो आफ्नै होममा छ। धन्यवाद।
नमस्कार, मेरो नाम रेणुका कुमारी चौधरी हो। मेरो घर चाहिँ उदयपुर गाईघाट, अहिले हाल बसाइ चाहिँ बुद्धनगर काठमाडौँ। ब्युटिसियन ट्यालेन्ट नेपालमा खुसी छु यसमा आएर। पहिलेदेखि नै यसमै सोच थियो, अहिले आएर जस अगाडि बढ्न पाइराख्दाखेरि धेरै खुसी लागिरहेछ यो पेसामा। हामीलाई चाहिँ सोनी म्यामले अवसर दिनुभएकोमा छ, धन्यवाद दिनुभएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद छ म्यामलाई।
नमस्कार, म सरस्वती आचार्य गौतम, लोकन्थली भक्तपुर। म 8 वर्षदेखि यो ब्युटिसियन पेसामा आबद्ध छु र ब्युटिसियन प्लस हेल्थ पनि हो मेरोमा। म थेरापी पनि गराउँछु, योगा सिकाउँछु, ध्यान मेडिटेसन सिकाउँछु र आज यो ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 8मा भाग लिन पाउँदा म धेरै खुसी छु। धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई।
आवाज आउनु पर्दैन
पर्दैन म्यामहरूको मात्रै हेर। नमस्ते, मेरो नाम मिना मोक्तान, मेरो घर मकवानपुर हेटौँडा। म हाल यहाँ कलङ्कीमा बस्छु। म चाहिँ यो ब्युटिसियन पेसामा चाहिँ लामो समयदेखि आबद्ध छु। ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 8मा भाग लिन पाउँदा एकदमै धेरै आफूले आफूलाई धेरै खुसी भएको छु।
नमस्ते, मेरो नाम गौरी कार्की, घर मेरो पूर्व पाँचथर फिदिम हो। हाल म काठमाडौँ थानकोटमा बस्दै आइरहेकी छु। अहिले चाहिँ म ब्युटिसियन पेसामा आबद्ध छु। ब्युटिसियन ट्यालेन्ट नेपालमा भाग लिन पाउँदा म एकदमै खुसी छु। यो अवसर दिनुहुने हाम्रो आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो, नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ रबिना तामाङ पाखरिन।
मेरो ओरिजिनल एड्रेस शङ्खसभा डिस्ट्रिक्ट। हाल म चाबेल काठमाडौँमा बस्दैछु र मेरो पार्लरको नाम चाहिँ New Sun City Beauty Parlour and Training Centre, Pepsi Cola. तर एकदम धेरै अहिले चाहिँ म यो सिजन ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 8मा भाग लिने पाउँदा चाहिँ म एकदमै धेरै खुसी, आफूले आफूलाई एकदमै सौभाग्य ठानिरहेको छु। र special thanks goes to once again Soni ma'am, this is giving me platform.
नमस्ते, मेरो नाम सलिना थापा हो। म चाहिँ विराटनगरबाट, अहिले म चाबेलमा बसिराखेको छु। मैले ब्युटिसियनमा काम गर्दा चाहिँ म 5 वर्ष जति भयो। हाम्रो इसु ब्युटी सलुनमा काम गर्दा हुन्छ म। अनि हामी यतिसम्म लिएर आउनुको लागि हाम्रो इसु दिदीले चाहिँ यतिसम्म भाग लिनुको लागि सपोर्ट गरेको छु। अनि ब्युटिसियन ट्यालेन्टमा नेपाल सिजन 8मा भाग लिँदाखेरि धेरै खुसी लाग्यो।
नमस्ते, मेरो नाम रेशमा खत्री छेत्री हो। म गुरुधारामा बस्छु। म चाहिँ ब्युटिसियन ट्यालेन्ट नेपाल 2026मा भाग लिँदाखेरि धेरै खुसी छु।
नमस्ते, मेरो नाम अस्मिना सिंह हो। मेरो घर सल्यान। हाल म काठमाडौँ चाबेलमा बस्दै आइरहेको छु। विगत 6 वर्षदेखि ब्युटिसियन पेसामा आबद्ध भई इसु ब्युटी सलुनमा काम गर्दै आएको छु। यहाँसम्म ल्याउनलाई इसु दिदीको सपोर्ट र मायाले सम्भव भएको छ। ब्युटिसियन ट्यालेन्ट नेपाल 2026मा पार्टिसिपेट हुँदा म धेरै खुसी छु। धन्यवाद।
नमस्कार, मेरो नाम अलिना तामाङ हो। म हाल बौद्धमा बस्छु। ब्युटिसियन पेसामा 4-5 वर्षदेखि कार्यरत छु। यो ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8मा म भाग लिनु पाउँदा धेरै खुसी छु।